यहाँहरू सम्पूर्णमा ख्रीष्ट येशूको नाममा जय मसीह तथा नमस्कार भन्न चाहन्छु। विशेष गरी यहाँहरू सबैलाई मेरो नयाँ युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। मेरो छोटो परिचय भन्नुपर्दाखेरि मेरो नाम माधव रामदम। म अहिले विशेष गरी कोहलपुरमा छु, बाँके जिल्लाको कोहलपुर। यहाँ बसेर जीवित परमेश्वरको मण्डलीमा सेवकाई गर्दैछु। म र मेरो परिवार, मेरो श्रीमती, दुईटा छोराहरू, एउटा छोरी, हामी यस ठाउँमा अवस्थित छौँ। विशेष गरी यो नयाँ युट्युब च्यानल, मेरो च्यानल विशेष गरी परमेश्वरको वचन अनि भजन, त्यसै गरेर अनि साक्षीहरूको सङ्ग्रह हो। यहाँहरू सबैले यो युट्युब च्यानलबाट परमेश्वरको वचन सुन्न सक्नुहुनेछ र अनि आत्मिक लाभहरू उठाउन सक्नुहुनेछ। विशेष गरी तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सब्सक्राइब र सेयर गर्न सक्नुहुन्छ अनि कमेन्ट गर्न सक्नुहुन्छ। विशेष गरी परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ पवित्र पवित्र हुनुहुन्छ र अनि परमेश्वर सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी हुनुहुन्छ अनि परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। अनि उहाँ परमेश्वरले चाहिँ मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ। अनि परमेश्वरको प्रतिरूपमा बाइबलले हामीलाई बताउँछ, उहाँकै प्रतिरूपमा हामीलाई चाहिँ उहाँले बनाउनु भएको छ। अनि तर पनि परमेश्वरदेखि मानिसहरू टाढा हुनुको कारण अनि परमेश्वरदेखि मानिसहरू अलग हुनुको कारण एउटै कारण हो कि मानिसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको छ अनि परमेश्वरको चाहिँ व्यवस्थालाई भङ्ग गरेको छ। त्यही भएर परमेश्वरदेखि मानिसहरू टाढा गएका छन्। तर परमेश्वर जो पवित्र हुनुहुन्छ अनि उहाँकै स्वरूपमा चाहिँ मान्छेलाई उहाँले बनाउनु भएको कारण मान्छे पनि पवित्र हुन जरुरी छ। अनि परमेश्वर चाहिँ पवित्र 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 हुनुहुन्छ भन्ने बाइबलले बताउँदछ। तपाईँ र मैले यशायाको पुस्तकमा हेऱ्यौँ भनेदेखिलाई त्यहाँ 6 अध्यायको 1देखि हामी 4मा हेऱ्यौँ भनेदेखिलाई त्यहाँ बाइबलमा लेखेको छ है। त्यहाँ चाहिँ यशायाको पुस्तक 6 अध्यायको 1देखि 4मा हामीले पढ्यौँ भनेदेखिलाई जब यहाँ उज्जिया राजा मरेको वर्षमा यहाँ एउटा घटना घटेको छ। उज्जिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिर ढाकेको थियो र उहाँको मासतिर सराफहरू खडा थिए। प्रत्येकका छ छवटा पखेटा थिए। दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्ना खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए र मन्दिर धुवाँले भरियो। प्रियहरू, यहाँ हामी देख्न सक्छौँ कि परमेश्वर चाहिँ पवित्र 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 हुनुहुन्छ। जब त्यो समयमा यशायाले त्यो कुरालाई देख्दै हुनुहुन्थ्यो कि स्वर्गको स्वर्गदूतहरूले चाहिँ परमप्रभुको चाहिँ प्रशंसा गाइरहेको, यहाँ पवित्र पवित्र भन्ने घोषणा गरिरहेको, अनि त्यो सर्वशक्तिमान परमेश्वरलाई चाहिँ अनि तिनीहरूले चाहिँ प्रशंसा गरिरहेको हामी यहाँ देख्छौँ। तपाईँ र म जो मानिसहरू हामीहरू छौँ, हामी पनि परमेश्वरको महिमाको लागि सृष्टि गरेको, परमेश्वरको प्रशंसाको लागि सृष्टि गरेको, परमेश्वरको आराधनाको लागि सृष्टि गरेको मानिसहरू हौँ। यहाँनिर हामीले हेर्न सक्छौँ कि परमेश्वरको चाहिँ अति पवित्र हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। अनि उहाँले सबै कुराहरू सृष्टि गर्नुभयो, अस्तित्वमा ल्याउनु भयो र मान्छेलाई पनि परमेश्वरको स्वरूपमा बनाउनु भएको छ। र परमेश्वर, त्यो पवित्र परमेश्वरलाई हामी सबैले परमेश्वरको आराधना गर्न जरुरी छ, हामीले पुज्न, उहाँलाई मान्न जरुरी छ। अनि यहाँ हामीले देख्यौँ कि परमेश्वर चाहिँ पवित्र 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 हुनुहुन्छ। सारा पृथ्वी चाहिँ उहाँको महिमाले भरिपूर्ण छ। त्यहाँ कुनै पनि अनि कुराहरू छैनन् महिमाको योग्य। एकमात्र परमेश्वर चाहिँ महिमाको योग्य परमेश्वर हुनुहुन्छ, जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, जसले हामीहरूलाई पनि बनाउनु भएको छ। यो घटना यहाँ यशायाले यहाँ यो कुरालाई देख्दै गर्दाखेरि जब यशायाको एउटा मनमा एउटा केही डर आयो भनेदेखिलाई चाहिँ नि, मैले सर्वशक्तिमान परमेश्वरलाई देखेँ, अब म बाँच्न सक्दिनँ, अब म चाहिँ मरेतुल्य भएको छु, शिथिल भएको छु भन्दै गर्दाखेरि एउटा स्वर्गदूत आएर चाहिँ उनको जिब्रोमा एउटा आगोले अनि छोएको हामी पाउँछौँ। र त्यसपछि गएर त्यहाँबाट परमेश्वरले महान बोलावट अनि बोलाउनु भएको छ। परमेश्वरले चाहिँ त्यहाँनिर अनि मेरो निम्ति को छ, मेरो वाणी बोल्ने को छ, कोही छ मेरो निम्ति तयार हुने भनेर त्यहाँ भन्दाखेरि चाहिँ अनि यहाँ यशैयाले उनले खडा भएर त्यत्रो बिचमा, धेरै मानिसको बिचमा अनि म हाजिर छु तपाईँको निम्ति भनेको कुरा हामी यहाँनिर पाउँछौँ। प्रियहरू, आज पवित्र परमेश्वरले अनि जसरी यशैयालाई बोलाउनु भयो उहाँको महिमाको लागि, उहाँको वाणी बोल्नको लागि, आज हामीलाई पनि परमेश्वरले आज बोलाउनु भएको छ, उहाँको राज्यमा चुन्नु भएको छ, उहाँको राज्यमा बोलाउनु भएको छ। र आज पनि परमेश्वरले हाम्रो जीवनद्वारा महिमा लिन चाहनुहुन्छ। आज पनि परमेश्वरले हाम्रो जीवनद्वारा भएर उहाँको वाणीलाई बोलेको चाहनुहुन्छ, उहाँको सुसमाचारलाई सुनाएको चाहनुहुन्छ। त्यो पवित्र परमेश्वरले हामीलाई आज पनि उहाँको राज्यमा बोलाउनु भएको छ है। त्यो पवित्र परमेश्वरको जब कुरा गर्दै गर्दाखेरि, परमेश्वरको जब हामी कुरा बोल्दै गर्दाखेरि अनि मलाई यो सन्दर्भमा एउटा भजन पनि अनि मलाई जो परमेश्वरको आराधना गर्दै गर्दाखेरि अनि दिनुभएको छ, त्यो भजन पनि तपाईँको बिचमा एउटा गुण गाउन। पवित्र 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 परमेश्वर, पवित्र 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 परमेश्वर, तपाईँ झैँ पवित्र कोही छैन, तपाईँ झैँ सिद्ध कोही छैन, तपाईँ झैँ पवित्र कोही छैन, तपाईँ झैँ सिद्ध कोही छैन, तपाईँ सर्वज्ञानी सर्वव्यापी, तपाईँ सर्वज्ञानी सर्वव्यापी, सर्वशक्ति महान, सर्वशक्ति महान। मेरो सारा हृदयले, मेरो सारा प्राणले, मेरो सारा समझले, मेरो सारा शक्तिले, मेरो सारा हृदयले, मेरो सारा प्राणले, मेरो सारा समझले, मेरो सारा शक्तिले, मेरो सारा हृदयले, मेरो सारा प्राणले, मेरो सारा समझले, मेरो सारा शक्तिले, मेरो सारा हृदयले, मेरो सारा प्राणले, मेरो सारा समझले, मेरो सारा शक्तिले आराधना गर्छु येशूलाई, प्रशंसा गर्छु येशूलाई, आराधना गर्छु येशूलाई, प्रशंसा गर्छु येशूलाई। महान महान येशूलाई, महान महान येशूलाई, पवित्र पवित्र प्रभुलाई, पवित्र पवित्र प्रभुलाई, प्रशंसा प्रशंसा येशूलाई, प्रशंसा प्रशंसा येशूलाई,